भनेर भनिएको छ होइन। अनि 2मा चाहिँ छ फल फल्ने र फल नफल्ने वृक्षहरू।
वाउ।
अनि
उनीहरूले चाहिँ गाइज एउटा सरी टु इन्टरप्ट you, उनीहरूले चाहिँ एउटा पदसहित लेखेको छ है, that is extra point हो। यो चाहिँ बाइबल अनुसार लेख्नु चाहिँ एकदम राम्रो कुरा हो। ओके, होइन लेखेन, नो वरिज है, उनीहरूले लेखेको कुरा मात्रै भनेको मैले। ओके ल।
फल फल्ने र फल नफल्ने वृक्षहरू भने चाहिँ पद 12मा, 1को 12मा। अनि घर चढ्ने जन्तुहरू, उड्ने पन्छी, पशु पन्छीहरू र पाल्तु पशुहरू यो चाहिँ 1को 24मा। अनि कोमालो भूमि पनि बनाउनु भएको छ उत्पत्ति 1को 9मा। अनि पहाड, हिमाल, चट्टान, माटो, पानी, खोला, झरना, नदी, ताल, समुद्रहरू पनि यो चाहिँ हामीले बाइबलबाट भन्नुभएको भएर हामीले आफूले लेखेको है, यो चाहिँ बाइबलबाट होइन।
वाउ।
अनि लास्टमा चाहिँ छ मानिसहरूलाई पनि उहाँले चाहिँ बनाउनु भएको छ नजर नलाग्ने गरी भनेर उत्पत्ति 1:27मा यो चाहिँ हुन्छ हामीलाई।
वाउ, ल त ताली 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 ताली। उनीहरूले चाहिँ अब त्यो के अरे एउटा बाइबलले दृष्टिकोणबाट है जे छ त्यो कुराहरू नै एकदमै राम्रोसँग लेखेको छ। यो सबै कुराहरू नै आएको छ त्यसमा पनि है overall. Okay, thank you guys for जमिन ग्रुप है। अब यहाँ लास्टमा पानी ग्रुप हुनुहुन्छ। ल पानी ग्रुपको लिडर चाहिँ हाम्रो प्रशंसा बहिनी।
स्वीकृति भन्नुभयो।
ल
हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
हामी चाहिँ पानी group, water, C, ocean जे भन्दा नि हुन्छ।
okay,
अनि हामीले चाहिँ अब पानीमा अब जे जो के के पाइनेहरू चाहिँ हामीले जे होस् छुट्याएर चाहिँ होइन, तर हामीले समग्रमा नै लेखेका छौँ। यसरी हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त सबैजना।
लिस्ट हेर्नुहोस्, तपाईँहरूले लिस्ट हेर्न सक्नुहुन्छ। ओके,
ल म एउटा एउटा गरेर पढेर सुनाउनेछु के के पाइन्छ पानीमा भनेर। फर्स्टमा चाहिँ हामीले अक्टोपस ल्याएको छौँ, अनि crab, starfish, shark, dolphin, catfish, sea horse, jellyfish, seaweed. त्यो भनेको चाहिँ लेउ है, पानीको लेउ हामीले जुन अहिले खान्छ खानासँग कोरियनहरूले धेरै जस्तो।
कोरियनहरूले किम्बाक बनाएर खान्छ होइन?
अनि किम्बाक। अनि fighter fish, golden fish, purple fish, त्यो भनेको चाहिँ एउटा सानो माछा हुन्छ जसलाई चाहिँ अब पोक गऱ्यो भने चाहिँ त्यो ठुलो ठुलो हुँदै जान्छ, त्यो हो।
ओ
अनि सेल, अनि लब्स्टर, अनि एउटा चाहिँ अब ठ्याक्कै नाम बिर्सेँ, तर यसरी उगार्छ नि त्यो मोती हुन्छ नि।
ओ त्यो पनि सेलै हो।
तर अनि त्यसपछि वाटर स्नेक, अनि त्यसपछि वेल, अनि अर्को एउटा माछा भन्छ जुन चाहिँ अब नाम थाहा छैन, त्यो यस्तो अलिकति फ्यात्त परेको माछा हुन्छ नि, त्यो चरा जस्तो फ्यात्त परेर पुच्छर सानो निक्लिन्छ है, बुझ्नुभयो होला। अनि अर्को चाहिँ इल, जसलाई छोएर चाहिँ करेन्ट लाग्छ।
बुझेँ बुझेँ।
अनि विशेष गरी हामीलाई सबैलाई मनपर्ने, मलाई त मनपर्छ घुङ्गी। अनि त्यसपछि सी प्लान्टहरू, प्लान्टको नामहरू चाहिँ अब त्यस्तो साह्रो अब भेराइटिजहरू थाहा भएन, त्यही भएर हामीले समग्रमा नै बटुलेर चाहिँ सी प्लान्ट भनेर लिएर आएका छौँ।
आउँदैन।
अनि कछुवा भयो, फ्रग भयो, अनि त्यसपछि अब सिद्रालाई नेपालीमा मात्र थाहा छ, इङ्ग्लिसमा चाहिँ हामी आफैले मिनी फिस लेख्दैछौँ। अनि किनकि
सिद्रा mini fish. Okay okay okay, हुन्छ हुन्छ। टाइनी फिस लिनुपर्छ नि आज।
त्यो थाहा छैन के भन्छ तर मिनी फिस ल्याएको छ। अनि प्राउन अनि स्क्विड, त्यो भनेको चाहिँ काँचै खान्छ होइन अब त्यो बाहिर विदेशीहरूले। अनि क्रोकोडाइलको, अनि मेनली चाहिँ अब हामीले पानीभित्र चाहिँ पाउने जुन अब हामी ह्युमन बिङहरूलाई पनि एकदमै काइन्ड अफ हुन्छ नि डेली बेसमा चाहिँ हामीले युज गर्ने भनेको चाहिँ नुन अनि साल्ट पनि हामीले लिएर आएका छौँ। अनि त्यहाँनिर चाहिँ समुद्रमा चाहिँ प्रायः जस्तो अहिले हामीले धेरै ढुङ्गाहरू देख्छौँ, त्यो ढुङ्गा जति चाहिँ प्रायः जस्तो धेरै जस्तो चाहिँ समुद्रबाट नै लिएर आएको हुन्छ, समुद्रबाट नै निकालेको हुन्छ, एकदमै चिल्लो अनि हेर्नमा एकदमै राम्रो। अनि त्यो ढुङ्गाहरू चाहिँ अब हामीले सजाउनुको निम्ति प्रयोग गर्छौँ। धन्यवाद सबैलाई, फेरि जय मसीह।
ओ thank you. ल।